हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि हाम्रो चाहिँ आजको अर्डर चाहिँ के छ भने बिहान बिहानै पुलाउ, चिकन रोस्ट एक ठाउँमा पुतली सडक है। अनि त्यसपछि बानेश्वरको लागि चाहिँ 1 केजी चिकनको अचार भन्नुभएको छ, त्यो पनि रेडी गरिदिइसकेको छु। यो दुवै एकैचोटि पठाउँछु ल। अनि अर्डर गर्नको लागि फोन नम्बर लिनुहोस् 9808137720, तल टाइटलमा पनि हुन्छ, त्यहाँ हेरेर पनि यहाँहरूले अर्डर गर्न सक्नुहुन्छ है त। ल अनि वाट्सएप गर्नुहोस्। वाट्सएप भएन भने के गर्ने भन्नुहुन्छ, धेरै छ विकल्प होइन, फोन गर्नु सक्नुहुन्छ।
चलाउनुहुन्छ फोन नम्बर?
त्यसपछि मेरो फेसबुकमा रिना केसी छ, फेसबुकमा पनि यहाँहरूले मेसेज गर्न सक्नुहुन्छ। तर म त्यति फेसबुक चाहिँ चलाउँदिनँ, अलिक ढिला पो हुन्छ होला त्यो फेसबुकमा त। अनि फेसबुक इन्स्टाग्राम त्यति हेर्दै हेर्दिनँ क्या। अनि त्यही भएर वाट्सएप मैले आजकल धेरै हेर्ने भएर वाट्सएप गर्नु भनेको मैले। अनि भाइबर पनि छ, भाइबर पनि गर्न सक्नुहुन्छ। ल यति भन्दै अब म ड्युटीतिर।
ल
बुहारी नानी आइन्,
ल, अब हाम्रो ड्युटी सुरु हुन्छ। यहाँनिर हेर्नुहोस् न गाइजहरू, यो रे कि फेरि विचार गरे, यो देख्नुभयो नि,
आमामा रङ्गी चङ्गी भएर आएको। ए म त यादै नगरेर म अलमल्ले कि।
दिदीले गिफ्ट दिनुभएको यो आफैले दिनुभएको कपडा आफै बिर्सिरहनु भयो। हेर्नु त गाइस कस्तो छ, यसो कमेन्ट गरिदिनु रे के हजुर।
राम्रो छ, राम्रो छ, दामी देखाएको छ। शरीर राम्रो भयो, जुन लुगा पनि राम्रो देखिन्छ।
कस्तो राम्रो रे के हजुर। ल अब ड्युटी सुरु गर्ने हो नि त।
ल ल हाम्रो हिरोइन जस्तो बुहारी आयो होइन,
हिरोइन त होइन अरे के हजुर।
हाम्रो लागि हो नि त।
हजुर धन्यवाद दिदी। हाम्रो चाहिँ यहाँनिर गाइजहरू मासुको अचार एकदमै फेमस होइन, आज पनि मासुको अचारको अर्डर नै छ। अनि यो चाहिँ बानेश्वरबाट मगाउनु भएको छ एकजना नानुले। यति धेरै साथ र सपोर्ट गरिदिनु भएको छ, एकदमै खुसी लाग्छ र अझै पनि बिजी बनाइदिनु भयो नि दिदी। ल अब हजुर
धन्यवाद यहाँ सबैजनालाई। अब हाम्रो एकजना नानु फेरि पनि आउनु भएको छ होइन, अस्ति 4-5 दिन विशेष कामले बाहिर जानुभएको रहेछ, अनि फेरि आउनुभयो, फेरि सेम खाना अर्डर गर्नुभएको छ।
हजुर
मलाई असाध्यै मन पऱ्यो पुलाउ र रोस्ट।
हजुर, उहाँले 3 गतेसम्म खाने भन्नुभएको छ होइन।
ल
अब मिठो लाग्यो भने चाहिँ अब कति गतेसम्म खानुहुन्छ थाहा पनि छैन।
उहाँको काम यहाँ हुन्छ खाने।
ए काम हुँदासम्म। ए अनि फेरि यहाँ हेर्नुहोस् न गाइजहरू, यो मासुको अचार हजुरहरूले पनि यसो मगाइदिनु होला। यो चाहिँ डेली जस्तो आइरहेको हुन्छ क्या गाइजहरू। अनि यो प्रत्येक भिडियोमा यो मासुको अचारको चाहिँ हुन्छ नै हुन्छ।
ल हामी चाहिँ आमा बुहारी चाहिँ दुईवटा अर्डर पुरा गरेर होइन, सानोतिनो सामानहरू लिन गएको यहीँ नजिकै हाम्रो पसलमा, हाम्रो पसलमा हो, अरूको होइन, हाम्रो हो नि फेरि, बहिनीको पसलमा गएको।
हजुर हाम्रो बहिनीको पसलमा। हजुर
ल अरे क्या हजुर,
ए सामान हेर्नुहोस् त गाइजहरू, यही गुलियो बिस्कुट अनि यो मिट मसला।
आजकल किलमेल गर्ने दौडिरहने। अर्पणाले चाहिँ यहाँनिर एकदम मिठो गरेर डल्ले खुर्सानी हालेर गोलभेडाको अचार बनाएको छ होइन। अनि त्यसमा धनियाँ पनि छ, देख्न सक्नुहुन्छ हरियो हरियो अरे क्या हजुर।
हजुर हजुर, यो पनि हाम्रो अर्डरकै गाइजहरू। यदि मेरो हातको अचार खानु मन छ भने चाहिँ यसो अर्डर गरिदिनु होला।
खाना मिठो बनाउँछ।
हजुर
जसले अर्डर गर्नुभएको छ उहाँले कमेन्ट गर्नु होला, हामीलाई मेसेज गर्नु होला पर्सनल।
हजुर।
ल यहाँनिर चाहिँ हाम्रो चिकन ग्रेभी रेडी भइसकेको छ। यो हाम्रो रेगुलर भ्युवर्स हुनुहुन्छ होइन, जाउला खेलबाट। अनि उहाँले एकदमै पिरो खानुहुन्छ, त्यही भएर डल्ले खुर्सानी आज पनि हालेको छु।
अनि दिदीले यो राख्नुहुन्छ।
अब धनियाँ अहिले एकछिनमा राख्छु, पाकिसकेपछि लास्टमा। हाँस्दैछ फेरि यो राख्नुहुन्छ भन्दै।
यहाँ काटेर दिएँ नि मैले।
यहाँ पनिर जोख्दैछ। अब तपाईँलाई
यहाँ के हो भने गाइजहरू 1 किलो छ, यहाँ आधी किलो खानु भन्नुभएको।
यहाँ अर्डर आयो
ल भयो, 500 भयो ल।
चाहिँ हाम्रो 5:30 बजे खिरको अर्डर आएको छ। यो चाहिँ सधैँ अर्डर गर्नुहुन्छ सीता पाइलाबाट है नानुहरूले। ल आज पनि खिर अर्डर गर्नुभएको छ। चिकन ग्रेभी रेडी, पहिला पनि उहाँले मगाइसक्नु भएको छ एकचोटि सुरुमै, बच्चाहरूको लागि भनेर पिरो नहालिकन है। यो चाहिँ मङ्गल बजारबाट, यो मङ्गल बजारबाट सेकेन्ड टाइम उहाँले अर्डर गर्नुभएको, बच्चाहरूले खाने भएको भएर पिरो नराखिदिनुहोस् भन्नुभएको छ, पिरो नराखिकन है त। अब पालो चिल्लीको। ल यो चाहिँ हाफ केजी पनिर चिल्ली हो, दुईवटा भाँडोमा छ होइन।
पनिर चिल्ली।
यो चाहिँ उहाँको बच्चाहरूको लागि पिरो नराखिकन है, नाम त चिल्ली मात्र हो
चिल्ली मात्रै त, ठुल्ठुलो चिल्ली मात्रै छ, सानो सानो चिल्ली छैन।
छैन, त्यो ठुलो पिरो हुँदैन नि त, त्यसको बिहा राख्यो भने चाहिँ पिरो हुन्छ, बिहा भएन भने त पिरो हुँदैन।
अँ अँ त्यही त।
त्यो त मिठो शरीरको लागि हरियो परियो खानुपर्छ। ल
कति राम्रो।
ल हेर्नुहोस्, हल्का फुल्का चाहिँ ठ्याक्कै रङ चाहिँ चेन्ज भएको छ होइन। जहाँ जहाँ चौलानी पानी थियो त्यहाँ त्यहाँसम्म चाहिँ भएको छ। अझै पनि हामीले एकचोटि गर्नै पर्छ यसलाई। यसमा भरि बनाउनु पऱ्यो पानी, अनि जानु चाहिँ जाँदो रहेछ, अहिले चिल्लो हुँदो रहेछ। ल अब चाहिँ अब यसको चाहिँ अझै काम छ, यसको भरि अब चौलानी पानी अझै एक दिन हालेर छोडिदिने होइन। अनि त्यसपछि बल्ल अनि भाँडा युज गर्नुपर्छ। ल
यहाँनिर चाहिँ एकदमै चर्को घाम लागिरहेको अवस्था होइन। दिदी यहाँनिर काजु बदाम हेर्दै हुनुहुन्छ। त्यो हाम्रो कस्तो नदेखिर पुलाउ र अनि त्यो खिर त्यो आइरहन्छ नि त होइन, तिनीहरूको लागि चाहिँ
खिरको लागि किसमिस
काजु बदाम किसमिस अनि प्लस फेरि हामीले त्यो हाम्रो त्यो टमाटरको अचार हुन्छ नि, त्यसको लागि चाहिँ इम्पोर्टेन्ट
एउटा खडाइराखेको छैन, खडाइराख्यो भने सजिलो भित्र किरा हुने क्या।
टिमुर लिनु भएको छ दिदीले। एकदमै मिठो लाग्छ मलाई पनि होइन। अचारमा हामीले यो पिनेर पठाइरहेको हुन्छौँ।
यता भन्नाले मैले ब्याक क्यामेरा गरेर भन्न लागेको थिएँ होइन, यहाँ मसलाहरू देखाउनलाई क्या।
ए ल ठिक छ दिदी।
यो सबै खिरको लागि लिँदैछु म थोरै थोरै अहिलेलाई।
हजुर ल म
कोइला लिन आएको, कोइला मिलेन पाएन, अन्त पाउँदैन भाइ यहाँ कोइला।
त्यहाँ ओटुमा जानुपर्छ।
कहाँ हो कुटुम्ब?
इन्द्र चोकबाट
ए
लेफ्ट साइडको गल्ती
लेफ्ट साइडको गल्ली सिधा छ नि।
कोइला चाहिँ गाइजहरू त्यो हाम्रो छोइलाको लागि यो अस्ति जुन त्यो भाँडा किनेर लिएर गएको थियो नि, त्यसको लागि चाहिँ अनि कोइला हामी यहाँनिर खोज्न आएका छौँ असनमा होइन।
त्यहाँ कहाँनिर रञ्जना गल्ली परेन,
किन भन्दा अब त्यो छोइलाको अर्डरहरू पनि आइरहेको हुन्छ नि त होइन, अनि त्यो हुनाले चाहिँ
भयो।
जुन जान्छ नि त्यहाँ अब सिधा गयो होइन, यता
दिदीले यहाँनिर सोध्दै हुनुहुन्छ।
लेफ्ट आयो नजाने।
रञ्जना गयो, रञ्जना नजाने, सिधै जाने, सिधै
रञ्जना गल्ली नगएर सिधा जाने।
सिधा महापथ निस्क्यो।
ए ए ल हामी चाहिँ अब उता कुन ठाउँ दिदी?
ए ल त्यहाँ हेर्छु। यी कुटु कोटु
कोटु भन्ने ठाउँमा भित्र जाँदैछौँ।
इन्द्र चोकबाट अलिकति भित्र अरे।
हजुर हजुर।
अब त्यो फोन देऊ नि त, फोन पे गर्नु पर्ला नि।
फोन यसो गरिरहने कि यहाँनिर।
पार्टी खानलाई दिन आइरहेको छ, लिएर जाऊँ आएको बेलामा।
यो क्वाटी खाने दिन आउँदैछ नि त, दिदीले लिएर गयो भने सजिलो हुन्छ भनेर।
4 गते होइन त दाइ? 4 गते।
ए डोरो बाँध्ने दिनमा होइन दिदी, त्यो दिनमा नि हामी एकदम बिजी हुन्छौँ रे कि।
अँ 4 गते। ल तपाईँहरू पनि खानु छ भने 2 दिन 3 दिन अगाडि भन्नु होला, किनभने उयो टुसा उमार्नुपर्छ क्या।
हामीले हजुरहरूको लागि पनि एकदमै रेडी पारेर बनाउनेवाला छौँ, अर्डर गरिदिनु होला है त गाई।
खसीको खुट्टा राखेर पनि बन्छ, सादा पनि बन्छ, मासु राखेर पनि बन्छ।
ल अर्डर गरिदिनु क्वाटीको लागि चाहिँ। यहाँनिर चाहिँ अब यो कोइला ल्याउने ठाउँ पत्ता लागेर होइन, यहाँनिर कोइला लिँदैछौँ हामीले चाहिँ।
ठ्याक्क अगाडि नै आएर सोधेँ, कोइला पाउने ठाउँ कहाँ अरे, अगाडि यत्रो धेरै रहेछ।
अगाडि कोइला भइ भई दुवैजनालाई सोधे कि। ल कोइला हामीले यहाँनिर 2 प्लास्टिक लिएर जाँदैछौँ। अनि हजुरहरूले छोइलाको लागि चाहिँ एकदमै अर्डर गरिदिनु होला सेकुवा।
खानको लागि, पोलेको सेकुवा खानको लागि यहाँहरूले मसँग अर्डर गर्न सक्नुहुन्छ।
हजुर अर्डर गरिदिनु होला हजुर।
अब आजको अर्डर चाहिँ सकियो होइन। लास्ट अर्डर हाम्रो मङ्गल बजारको चिकन ग्रेभी 1 केजी अनि पनिर चिल्ली हाफ केजी। ल पहिला पनि उहाँले मगाइसक्नु भएको छ, मलाई त्यो बिस्कुटहरू जुस पनि ल्याइदिनु भएको थियो उहाँले होइन। त्यो त खाएर पनि सकिसक्यो नि क्या। दिदी हाँस्छ क्या।
फेरि बिस्कुट माग्न लिएको।
होइन होइन, त्यस्तो होइन, ल्याइदिनु भएको थियो भनेर खुसी त भन्नु पऱ्यो नि, पहिला ल्याइदिनु भएको त बिर्सिनु भएन नि, मैले त्यो भन्नु खोजेँ क्या।
पहिलाको बिस्कुट मिठो थियो भन्दै,
खट्टा र आरोप लगाउने जस्तो छ दिदीले मलाई।
पहिलाको बिस्कुट मिठो थियो, अहिले पनि मिठो हुन्थ्यो होला भन्दै।
सधैँ त कहाँ अनि सधैँ त ल्याएर कहाँ साथ दिन्छ त होइन। ल यो भिडियो चाहिँ यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु। अहिलेलाई बाई by.
Bye bye.